नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई फेरि पनि स्वागत छ एकदमै सुन्दर र हराभरा त्रिवि क्रिकेटको मैदानको तर्फबाट र मेरो तर्फबाट। दर्शकवृन्द, यो पानी पर्दा एकदमै उत्तम र उत्कृष्ट समय रहेको यो त्रिवि क्रिकेट मैदानको दुबो हुर्काउन र निर्माणको लागि हो भने अहिले बर्खाको समयमा यो एकदमै राम्रो समय मानिन्छ यो दुबो हुर्काउनुको लागि, मैदान निर्माण गर्नुको लागि भने। त्यसैले गर्दा पनि होला यो मैदान झन्झनै एकदम हरियाली हुँदै गइरहेको देख्न सक्छौँ। यो हो अहिले यो दुबो काटिएको भाग हो भने यो दुबो काटिसकेपछि यसमा मलजल गर्ने काम सुरु भइरहेको छ। साथै दर्शकवृन्द, हाम्रो एउटा हाइमास्ट पोल आइपुगेको छ 55 मिटरको भने दुईवटा चाहिँ आउने क्रम जारी छ। अबको केही समयमा पुग्नेछ भने त्यो आइपुगेको गाडी चालकको अनुसार चाहिँ भन्सारबाट चाहिँ 4-5 घन्टाको फरकमा छुटेको कारणले गर्दा म अगाडि आइपुगेको र उहाँहरू चाहिँ आउने क्रम जारी छ र अबको केही समयमा आइपुग्नुहुन्छ भन्ने जानकारी गराउनु भएको छ भने लागौँ अब हामी हाइमास्ट पोलतिर। साथै जुन यो आइरहेको यो तीनवटा हाइमास्ट पोल छ त्यो पनि कुन कुन फाउन्डेसनमा जडान हुनेछ त्यसको पनि मैले विस्तृत जानकारी गराउनेछु यही भिडियो मार्फत। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। क्रिकेट प्रेमी, खेल प्रेमी दर्शकवृन्द, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, यो हाम्रो हिजो आइपुगेको हाइमास्ट पोल जुन यो 55 मिटरको छ भने यो अनलोड गर्न बाँकी छ र यो सँगसँगै अन्य आउने क्रम जारी छ। यो सँगै आएको तीनवटा हाइमास्ट पोल, एउटा हिजो बेलुकै आइपुगेको छ भने एउटा चाहिँ दुईटा चाहिँ दस बजे, दुईटा गाडी अहिलेसम्म पुगेको छैन। हिजो नै 8 बजेसम्ममा आइपुग्नु पर्ने त्यो दुईवटा गाडीहरू अहिले आजको मितिमा बिहान अहिले 7 बजेसम्मको अपडेटमा चाहिँ यो गाडीहरू चाहिँ दुईटा आइपुगेको छैन भने आज अब एकछिनपछि आइपुग्नेछन् यो बाँकी दुईवटा 55 मिटरको हाइमास्ट पोल। यो एउटै ठुलो एउटा भित्र यो खाँदेर ल्याएर राखिएको छ भने पहिला चाहिँ यसमा चाहिँ दुईटा तिनवटा गरेर यसरी ल्याएको थियो। एकदमै यो सेफ्टीको लागि काठमा राखेर यसरी ल्याएको छ भने यो सँगसँगै 6वटा हाइमास्ट पोल हाम्रो त्रिवि क्रिकेट मैदानमा फाइनली आइपुगेको जानकारी गराउन चाहे सम्पूर्ण खेलप्रेमी, क्रिकेट प्रेमी साथीहरूलाई। यसरी यो काठमा राखेर यो डोरी प्लस यो चेनहरूले बाँधेर ल्याएको छ भने यो ठुलो हाम्रो सुरुमा लाग्ने हो भने त्यसपछिको यो अन्य पोलहरू चाहिँ यो भित्र खाँदेर ल्याएको अवस्थामा। दर्शकवृन्द, यो हाम्रो जुन यो फ्लड लाइटको फाउन्डेसनहरू छ त्यसमा यो आइएको पोलहरू, आइसकेको पोलहरू चाहिँ जडान भइसकेपछि त्यसको साइडमा राखिने एउटा पोलमा चारवटा प्यानल फाउन्डेसन राखिन्छ भने त्यो प्यानल फाउन्डेसन हो। यसबाट चाहिँ पावर सप्लाईको कामदेखि लिएर सम्पूर्ण काम यही प्यानल फाउन्डेसनबाट हुनेछ भने त्यो पोलहरूमा त्यसको लागि यो झन्डै नै अब बनाउने क्रम जारी छ र झन्डै दुईटा पोलको लागि बनाइसकेको देख्न सक्छौँ हामीहरू। बनाउने क्रम जारी, ढलानको क्रम जारी, साथसाथै यसलाई चाहिँ ढलान गरेको भागमा निकाल्ने काम जारी भएको देख्न सक्छौँ हामी। झन्डै यो तीनवटा हाम्रो यो हाइमास्ट पोल फाउन्डेसनको लागि रेडी भइसकेको यो प्यानल फाउन्डेसन चाहिँ बनाउने काम जारी छ भने यो चाहिँ पानी पर्दा पनि घाम पर्दा पनि रोकिएको छैन, यो बनाउने काम जारी छ। किनभने अब यहाँ काम बाँकी भनेकै सबैभन्दा बढी फ्लड लाइटको भएको कारणले गर्दा चाहिँ यतातिरको काम पनि तीव्र र द्रुत गतिमा गएको देख्न सक्छौँ भने यहाँ हामीले एउटा अर्को कुरा, जुन हाम्रो यो निर्माणाधीन पावर हाउस छ, यो पावर हाउस ढलान गर्नको लागि यहाँ पाइप र पम्पहरू पनि, यो पम्प मेसिन पनि जोडिसकेको र मेसिनहरू पनि जोडिसकेको अवस्था छ भने यो पनि आज अब ढलानको लागि अघि बढिसकेको र यसमा फर्मा फ्रेमहरू पनि साइडमा ल्याइसकेको देख्न सक्छौँ हामी। यो हाम्रो निर्माणाधीन यो पावर हाउस भने यसमा यो डन्डी बाँधेर बिम बनाउने काम सम्पन्न भइसकेको छ भने दर्शकबिन यो सँगसँगै अब यसमा फर्मा फ्रेमहरू राखेर ढलानको लागि रेडी भइसकेको यो पावर हाउस र यसमा त्यसपछि माटो फिलिङ, सोलिङ ढलान र त्यसपछि चाहिँ ट्रसको लागि काम अगाडि बढ्नेछ। यसमा यो ढलान हुने छैन, माथि चाहिँ ट्रस लाग्नेछ भने यसमा कुनै पनि अब ढलानको काम हुने छैन यो उठाइसकेपछि। उहाँ चाहिँ हाम्रो यो जुन हाइमास्ट पोलको गाडी आएको छ, उहाँको यो गाडी चालक हो भने उहाँलाई बुझ्दाखेरि चाहिँ दुईवटा गाडी चाहिँ आइरहेको र उताबाट बोर्डरबाट चाहिँ अलिकति अगाडि पछाडि छुटेको र उहाँहरू चाहिँ आज आइपुग्ने भन्ने जानकारी गराउनु भएको छ उहाँहरूले भने त्यो हाइमास्ट पोल आएसँगै अब जडान तुरन्तै भइहाल्ने कुरो चाहिँ हुँदैन दर्शकबिन। यसमा अब फ्लड लाइटको लागि फ्लड लाइटको बाहिरीको फ्रेमहरू बनाएर त्यसपछि यो फ्लड लाइट जडान गरेर र त्यो फ्लड लाइट जडान गरिसकेपछि पनि यो चेक जाँचको काम अगाडि गरेर परीक्षण गरेर त्यसपछि मात्र यो फाउन्डेसनमा जडानको काम अघि बढ्नेछ भने यो तुरन्तै अहिले जोड्ने काम पनि भइहाल्ने छैन। अब यो जडानको लागि बाटो पनि राम्रो हुनुपर्ने, बाटो पनि अहिले पुरै हिलाम्य छ। आज यो अनलोडको काम गर्नुको लागि पनि अलि गाह्रो नै होला, गाह्रो नै पर्ला जस्तो छ। यो अनलोडको लागि यहाँ राख्ने भनेर यो बनाइसकेको छ, समाइसकेको छ भने हिजो रातिदेखि नै पानी परेको कारणले गर्दा एकदमै बाटो हिलाम्य यस्तो चिप्लै चिप्लो छ भने अनलोड गर्न पनि एकदमै सास्ती भोग्नुपर्ने देखिन्छ। दर्शकबिन अब लागौँ हामी कुर्सी जडान भइरहेको क्षेत्रतिर भने जुन यो हाम्रो देखिएको यो बिल्डिङ छ यसमा चाहिँ हाम्रो यो कुर्सी जम्मा गर्ने स्टोर हो भने यो स्टोरको बाहिर र भित्र यो माथि गरेर दुई ठाउँमा चाहिँ कुर्सी फिटिङको काम सुरु हुन्छ भने कुर्सी माथिपट्टि यो तपाईँहरूले यो देखिरहेको भागमा यो कुर्सीहरू निकै नै फिटिङ भएको देख्न सकिन्छ भने त्यो फिटिङ भइरहेको कुर्सीहरू यसरी प्यारापिटमा चाहिँ भटाभट जडानको काम अगाडि बढिसकेको छ भने जुन हाम्रो यो एफ ब्लक छ, एफ ब्लकमा चाहिँ कुर्सी जडानको काम सम्पन्न भइसकेको यो एफ ब्लक हो भने यही साइडबाट चाहिँ कुर्सी जडानको काम कम्प्लिट हुँदै गइरहेको छ र ई ब्लकमा पनि पहिलो कुर्सीहरू निकै नै 3-4वटा लाइनमा पहिलो कुर्सीहरू राखिसकेको देख्न सकिन्छ भने हिजो पानीले गर्दा अलि डिस्टर्ब भयो र आज पनि बिहानैदेखि पानीले डिस्टर्ब गरिरहेको कारणले गर्दा अब मौसम सफा भएको खण्डमा यता अब ई ब्लकमा पनि आज कुर्सी जडान हुने काम सम्पन्न हुनेछ। एकदमै तीव्र र द्रुत गतिमा अहिले जडान र फिटिङको काम भइरहेको यो कुर्सीतिर भने यतातिर तपाईँहरूलाई फेरि अर्को जानकारी गराउन चाहे हाम्रो D block, E block, C ब्लकसम्ममा पनि र लागौँ अब डी ब्लकतिर भने दर्शकबिन यो डी ब्लकमा पनि कुर्सी राख्नको लागि काम सम्पन्न भएसँगै त्यहाँ प्यारापिटहरू पखाल्ने काम पनि सुरु भइसकेको थियो भने त्यसमा अब कुर्सी जडान गर्न अन्तिम तयारी हो भने सी ब्लकसम्ममा चाहिँ कुर्सी जडानको लागि अन्तिम तयारी भइरहेको यो ब्लकहरू भने बी ब्लकमा पनि यसरी रेलिङको काम चाहिँ झन्डै भ्याइसकेको अवस्था छ। यहाँ बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ बिचको यो ब्लकमा पनि रेलिङ भएसँगै सरसफाइको काम पनि अगाडि बढिसकेको छ भने अब अन्तिम भनेको हाम्रो एउटा ब्लक हो त्यो ए ब्लक।
त्यसमा फर्मा फ्रेमहरू निकाल्ने काम सकिएसँगै अब सरसफाइको काम त्यसमा अगाडि बढ्नेछ, रेलिङको काम अगाडि बढ्नेछ र त्यसमा प्लास्टर लगायत अन्य कामहरू सम्पन्न भइसकेपछि अन्तिममा पनि यो ए ब्लकमा पनि कुर्सी जडान भएसँगै कुर्सी जडानको काम पनि सम्पन्न हुनेछ। यो हो हाम्रो इस्ट जोनतिरको प्यारापिट बिल्डिङ र एकदमै सुन्दर आकर्षक देखिने यो बिल्डिङ पानी पर्दा पनि यस्तो झिलिमिली र टिलिक्क देखिन्छ भने एकदमै सुन्दर आकर्षक हो भने यसमा अलिकति कुर्सी जडानको काम माथितिर तपाईहरुले देख्न सक्नुहुन्छ, कुर्सीहरू अलिकति बाँकी छ भने अरू चाहिँ यसमा अब लगभग फिनिसिङमा गइसकेको यो कुर्सी जडान र प्लास्टरको काम पनि अन्तिमतिर रहेको यो इस्ट जोनतिरको एकदमै सुन्दर आकर्षक देखिने प्यारापिट बिल्डिङ। दर्शकबिन, यो हाम्रो एक नम्बर यो फ्लड लाइटको फाउन्डेसन भने यो फाउन्डेसनमा पनि 55 मिटरको हाइमास्ट पोल जडान हुनेछ र यसको लागि फाइनली त्रिवि क्रिकेट मैदानमा हाइमास्ट पोल आइसकेको अवस्था छ भने दुईवटा आउने क्रम जारी छ। यो गाडी चालकको अनुसार चाहिँ म भन्सारबाट अलि अगाडि छुटेको र उहाँ चाहिँ अलि अगाडि आउनु भएको भने जानकारी दिनुभएको छ भने उहाँ चाहिँ हिजो 3-4 बजे आइपुगिसक्नु भएको छ भने अब त्यो दुईटा गाडी चाहिँ आज 7-8 बजीमा आइपुग्नेछ। साथै यो हाम्रो 2 नम्बर यो फ्लड लाइटको फाउन्डेसन भने यसमा पनि 55 मिटरकै हाइमास्ट पोल जडान हुने भएको कारणले गर्दा आउने क्रम जारी रहेको हाइमास्ट पोल एउटा यो फाउन्डेसनमा चाहिँ राखिनेछ भने एउटा हाम्रो राखिनेछ अर्को इस्ट जोन पछाडिको फाउन्डेसनमा र लागौँ त्यो इस्ट जोन पछाडिको फाउन्डेसनतिर। यो चाहिँ हाम्रो यो जुन नेट प्र्याक्टिस गर्ने ठाउँ छ यसकै छेउमा भएको यो हाइमास्ट पोल फाउन्डेसन हो भने यो 2 नम्बर फाउन्डेसन जुन यो 55 मिटरको हाइमास्ट पोल जडान हुनेछ यो फाउन्डेसनमा पनि र यो राख्नको लागि यहाँ बाटो समिसकेको अवस्था छ भने आज अनलोडिङको काम हुनेछ यो आइरहेको र आइसकेको फाउन्डेसनको। दर्शकबिन, जुन हाम्रो यो अहिले आउने क्रम जारी र आइसकेको यो हाइमास्ट पोल फाउन्डेसन छ यो देखिएको छ। यो फाउन्डेसनमा पनि 55 मिटरको हाइमास्ट पोल जडान हुने भएको कारणले गर्दा यहाँ पनि यो फाउन्डेसनमा पनि 55 मिटरको हाइमास्ट पोल जडान हुनेछ र त्यसको लागि पनि आइसकेको यो हाइमास्ट पोल र आउन बाँकी दुईवटा हाइमास्ट पोल जुन अब एकैछिनमा आइपुग्ने जानकारी पाइएको छ भने अहिले 55 मिटरको एउटा मात्र हाइमास्ट पोल हिजो नै आइपुगेको र दुईटा चाहिँ आउने क्रम जारी छ। अबको एकैछिनमा आइपुग्नेछन् त्यो दुईवटा हाइमास्ट पोल पनि, त्यो पनि तपाईहरू माझ अपडेट गराउने नै छु। अब त्यसको लागि एकैछिन केही समय कुर्नुपर्ने हुन्छ दर्शकवृन्द।
साथै दर्शकबिन, हाम्रो तीनवटा फाउन्डेसनको लागि 55 मिटरको हाइमास्ट पोल आउने क्रम जारी र आइसकेको छ भने तीनवटा चाहिँ 45 मिटरको हाइमास्ट पोल हाम्रो पहिले नै आइसकेको छ, जुन एउटा यो हो र एउटा हाम्रो यो हो भने एउटा चाहिँ हाम्रो ठ्याक्कै यो जुन यो कालो ट्याङ्की देखिएको छ यसको पछाडिपट्टि छ। त्यो चाहिँ सबै तीनवटै फाउन्डेसनको छेउमा राखिसकेको छ भने तीनवटा चाहिँ आज अनलोडको कार्यक्रम अगाडि बढ्नेछ र अब त्यो अब आउने क्रम जारी, अब एकैछिनमा आइपुग्ने दुईवटा पोल सहित र अनलोडको कार्यक्रम सहितको भिडियो फेरि पनि लिएर आउने नै छु। तबसम्मको लागि सबैबाट बिदा भए। जय देश, जय खेल, सबैको दिन शुभ रहोस्।